यस दुनियाँमा अधिकांश व्यक्तिहरू विभिन्न सेवा सुविधा अथवा उपलब्धताको बावजुद पनि आफ्नो जिन्दगीमा केही खास लसर बाटो लगाउँछ। तर यही दुनियाँमा केही औँलाले गर्न सकिने न्यूनतम व्यक्तिहरू यस दुनियाँमा एक सत्र राज गर्न सक्छन् र तिनै अधिकांश व्यक्तिहरूको प्रेरणाको स्रोत बन्न पुग्छ। के यो विडम्बनाको विषय होइन त? हो, अधिकांश व्यक्तिहरूको लागि। यस्तै उदाहरणको रूपमा लिनुपर्दा नेपाली साहित्य जगतमा एक छत्र राज गर्न सफल झमक कुमारी घिमिरेलाई लिन सकिन्छ। उनको आफ्नो शारीरिक अशक्तताको बावजुद पनि लेख्नको लागि हात नहुँदा नहुँदै पनि, दुवै हात नभएको तर उनले एउटा केही सिक्ने बुझ्ने एउटा जुन उनको जुनुन थियो, त्यो जुनुनले आज उनलाई चर्चाको शिखरमा पुर्यायो। र यस्तै गरी विश्वमा केयौँ थुप्रै उदाहरणहरू छन्। Hi, I am Prem Prasad Sapkota this side. Heartily welcome to our official YouTube channel. I am feeling wonderful to making this video. तपाईलाई यस प्रेम्स अफिसियल युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिन नभुल्नुहोला, किनकि तपाईँ भिडियोको भित्री तहमा पुग्दै हुनुहुन्छ। एकैछिन सुन्नुहोस् त, मैले यस्तो मान्छेहरू कमै मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्छ। त्यसमध्ये तपाईँ एक हुनुहुन्छ। हुन्छ त, आउनु सुरु गरौँ। मैले यसभन्दा अगाडि दुनियाँमा अत्यन्तै प्रभावशाली अथवा सफल मानिने व्यक्तिहरूका 7वटा ह्याबिटहरूमध्ये 5वटा ह्याबिटहरूको संक्षिप्त रूपमा वर्णन गरेर भिडियो बनाइसकेको छु, जुन भिडियोहरूको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु र उक्त लिङ्क मार्फत गएर हेर्न सक्नुहुन्छ। र आज मैले अत्यन्तै प्रभावशाली मानिने व्यक्तिका 7वटा ह्याबिटहरूमध्ये छैटौँ ह्याबिटको बारेमा संक्षिप्त रूपमा चर्चा गर्न गइरहेको छु। स्टेफन आर कोभेले यस पुस्तकमा छैटौँ ह्याबिट अन्तर्गत समूह कार्यलाई बढावा दिएका छन् र यस ह्याबिटलाई राम्रोसँग बुझाउनको लागि मैले एउटा कहानी समावेश गरेको छु र म त्यो कहानी सुरु गर्ने अनुमति चाहन्छु। कुनै एक घना जङ्गलमा विभिन्न अज्ञात व्यक्तिहरू त्यही बाटो हुँदै यात्रा गरिरहेका थिए र उनीहरू सबैजना भेट हुन्छन् र सँगै यात्रा गर्न पुग्छन्। लामो हिँडाइपछि उनीहरू एकदम थकित र भोकाएको हुन्छन्। उनीहरू एउटा छारीमा शीतल ताप्नको लागि, शीतलको लागि बसिरहेका हुन्छन्। त्यही दौरानमा त्यही समूहमध्ये एक व्यक्तिले नजिकै एउटा अप्ठ्यारो ठाउँमा स्याउको रुख देख्छ र भन्छ, हेर त त्यहाँ मैले स्याउको रुख देखेँ। यो सुनिसकेपछि उसका सबै साथीहरू खुसी हुन्छन् अनि त्यो स्याउ टिप्नको लागि भनेर झोला लगेर जान्छन्। त्यहाँ के छ भन्दा त्यो स्याउको बोट चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा थियो, तल भुइँ अथवा फेदबाट चढ्नको लागि एकदमै गाह्रो थियो, तर केही हदसम्म पुग्न पनि सकिन्थ्यो। तिनै व्यक्तिहरूमध्ये एकजना चाहिँ 6 फुटको थियो, एकजना चाहिँ 5.5 फुट र एकजना 5 फुटको थियो। र त्यो 6 फुटको पोल्टामा चाहिँ 10वटा स्याउ पर्ने रहेछ, 5.5 फुटको व्यक्तिको पोल्टामा चाहिँ 6वटा मात्रै स्याउ पर्ने रहेछ र त्यो 5 फुटको व्यक्तिको पोल्टामा चाहिँ जम्मा 4वटा स्याउ पर्दो रहेछ। त्यसैमध्ये एउटाले जुक्ति निकाल्यो, यो स्याउहरू यदि हामी सबै मिल्यौँ भने एक समूह कार्यमा हामीले चाहिँ एक आपसको दिल जोड्यौँ भने हामीले सबै स्याउहरू टिप्न सकिन्छ। यो स्याउको माथिल्लोपट्टि जुन 9-10 फुट हाइट, 9-10 फुट जतिको हाइटमा 200 भन्दा बढी स्याउहरू छन्। यदि हामी सबै मिल्यौँ भने यो सबै स्याउहरू टिप्न सकिन्छ। यदि भनिसकेपछि उसले आफ्नो आइडिया सेयर गर्छ। आइडिया के छ भन्दा एकजनाको कानमाथि अर्को चढ्ने र अर्कोले चाहिँ माथि गएर टिपेर फालिएका स्याउहरू टिप्ने। यो आइडिया चाहिँ एकदमै मनपर्छ अरू साथीहरूलाई पनि र उनीहरूले त्यो सबै स्याउहरू 200 भन्दा चाहिँ बढी स्याउहरू टिप्न सक्षम हुन्छ। र यो कथा यही समाप्त हुन्छ। यो कथा सुन्दा एकदमै साधारण देखिए तापनि अथवा साधारण सुनिए तापनि यसले दिन खोजेको सन्देश एकदम बहुमूल्य छ। आउनुहोस् यस कथालाई समीक्षा अथवा विश्लेषण गरौँ, जसको लागि म फेरि मैले अघि भनिरहेको कहानीको गहिराईमा पुग्न जरुरी छ। यदि ती व्यक्तिहरूले आफूले पुग्ने जति, आफूले चाहिँ माथि पुगेर टिप्न सक्ने जति मात्र टिपेको भए केही सीमित स्याउहरू मात्र हात लाग्थ्यो। तर उनीहरूले आफ्नो एउटा टिमवर्क गरे, जसले गर्दा उनीहरूले अकल्पनीय प्रतिफल प्राप्त गरे। यस कुरालाई हामीले दैनिक जीवनयापनमा तुलना गर्दा दुनियाँमा रहेका अधिकांश व्यक्तिहरू एक्लै धेरै प्राप्त गर्ने चाहना अथवा अरूले फाइदा गर्छ कि भन्ने डरले गर्दा उनीहरू जिन्दगीमा खास कठिन परिश्रमको बावजुद पनि दुनियाँमा खास केही प्राप्त गर्न सक्दैन। एप्पल कम्पनीका मालिक स्टिभ जब्सले भन्नुभएको छ कि दुनियाँमा जति पनि ठुला ठुला कामहरू गरिन्छन् त्यसको पछाडि एउटा टिम रहेको हुन्छ र एउटा कुनै पनि टिम बिना ठुला कार्यहरू सफल हुन सक्दैन। स्टिभ जब्स एप्पल कम्पनीको मालिकको रूपमा विश्वविख्यात तथा चर्चित हुन पुगे पनि यदि उनको पछाडि त्यो एउटा टिम हुँदैन थियो भने आज उनले यो प्रसिद्धि हासिल गर्ने थिए। भनिन्छ जिन्दगी एक यात्रा हो, यदि तिमी एक्लै हिँड्छौ भने छिटो पुग्न सक्छौ, तर यदि तिमी सबैसँग हातेमालो गरेर सँगै हिँड्छौ भने तिमी टाढा पुग्न सक्छौ। कुनै पनि प्रोजेक्ट वा कामको सफलताको लागि एउटा स्पेसिफिक टिमको आवश्यकता हुन्छ। तपाईँ लयर, लेबर, इन्जिनियर, डाक्टर अथवा डाइरेक्ट सेलिङ अथवा जुनसुकै पेसामा सम्बद्ध रहे पनि एउटा टिमको आवश्यकता पर्छ जसले एउटा अविश्वसनीय परिणाम हात लाग्छ। स्टेफन are कोवेले 3000 जना अत्यन्तै प्रभावशाली अथवा सफल व्यक्तिहरूमा गरिएको परीक्षणबाट के पत्ता लागेको छ भने तिनीहरूले समूह कार्यलाई एउटा ह्याबिटको रूपमा अपनाएका छन् र उनीहरूले एउटा राम्रो नतिजा हात पारेका छन् र उनीहरू एक चर्चित अथवा सफल अनि प्रभावशाली व्यक्तिहरूको रूपमा गनिएका छन्। यदि तपाईँ पनि यतिखेरसम्म सँगै हुनुहुन्छ भने मैले तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यदि तपाईँले चाहिँ आफ्नो समूह कार्यलाई आफ्नो ह्याबिटको रूपमा अपनाउने कोसिस गर्नुभयो भने हजुरले असम्भव मानिने जति पनि कामहरू छन् ती एकाएक गरेर सम्भव हुन सक्छ र हजुर पनि एक प्रभावशाली अथवा सफल व्यक्ति भएर समाज वा राष्ट्रमा आफ्नो छाप छोड्न सक्नुहुन्छ। तपाईँ यतिखेरसम्म साथ दिएकोमा हजुरलाई एकदमै धन्यवाद।
प्रकट गर्न चाहन्छु। आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया तर कमेन्ट बक्समा दिन नभुल्नुहोला र जसले गर्दा मेरो अझै मोटिभेसन अझै कन्सिस्टेन्सी रहोस्। अनि अब हाम्रो भेट यस्तै अर्को सन्देशमूलक भिडियोको साथमा हुनेछ। तबसम्मको लागि बिदा चाहन्छु। Thank you so much.